पाल्नु भएको छ डाक्टर दुर्गाबहादुर सुवेदीज्यूबाट अहिले हाम्रो पानसमा बत्ती बाली कार्यक्रमलाई उद्घाटन गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी युकेदेखि पाल्नुभएका थकाली सेवा समिति युकेका अध्यक्षज्यू पनि आएर हाम्रो देउतालाई खाता लगाए। त्यसै गरी हाम्रो संरक्षकज्यू थकाली सेवा समिति जापानको संरक्षकज्यू बत्ती बालेर उद्घाटन गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो थकाली सेवा समिति जापानको संरक्षकज्यूले पनि, त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष शान्त पहाडीज्यू।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
महान सांस्कृतिक पर्व तोरणलको शुभ र सुखद उपलक्ष्यमा समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र थकाली सेवा समितिसँग आबद्ध सबै दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, दीर्घायु, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। अब यहाँ खानपिन सुरु भइसकेको छ, त्यसैले म धेरै लामो नबनाउँ। म खालि एउटा के अनुरोध गर्न चाहन्छु भने हामीले यो नेपालको राष्ट्रिय गान भर्खरै जुन गायौँ नि, त्यो चाहिँ सबै नेपालीहरूले आफूले पनि र आफ्ना छोराछोरीहरूले पनि यो राष्ट्रिय गान गाउन घरमा सिकाउनु होला। त्यसको दुईटा अर्थ छ। पहिलो, हामी नेपाली हौँ भन्ने परिचय दिन्छ त्यो राष्ट्रिय गानले। आफ्नो राष्ट्रिय गान हामी नेपालीहरूले गाउन सिक्नु पर्यो, छोराछोरीलाई पनि सिकाउनु पर्यो। त्यसले हामी नेपाली हौँ र हामी नेपालबाट आएको हौँ भन्ने त्यो एउटा बोध, आत्मबोध गराउँछ। र दोस्रो, अघि हामीले राष्ट्रिय गानमा गायौँ नि, सयौँ थुगा फुलका हामी एउटै माला नेपाली। यो महत्त्वपूर्ण कुरा हो। एउटा मात्रै फुल भएर फुलबारी बन्न सक्दैन। त्यसैले सयौँ थुगा फुलहरू बनाउनको लागि, एउटा सिङ्गो माला नेपाली बनाउनको लागि हामीलाई थकाली फुल पनि चाहिन्छ, गुरुङ फुल पनि चाहिन्छ, राई फुल पनि चाहिन्छ, मगर फुल पनि चाहिन्छ, तामाङ फुल पनि चाहिन्छ, थारू फुल पनि चाहिन्छ, मधेसी फुल पनि चाहिन्छ, शेर्पा फुल पनि चाहिन्छ। हामी सबै फुलहरू मिलेर एउटा फुलबारी बन्छ र एउटा सिङ्गो माला नेपाली बन्छ। त्यसैले यो राष्ट्रिय गानको पहिलो हरफमै त्यो कुरा छ। त्यो भन्नको लागि पनि, त्यो सिक्नको लागि पनि राष्ट्रिय गान गाउनु अनिवार्य छ। र दोस्रो, त्यो राष्ट्रिय गानको अन्तिम पङ्क्तिमा के भनेको छ? बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक अखण्ड राष्ट्र हो। त्यसैले हामी बहुजातीयतालाई हामीले सम्मान गर्नुपर्छ, बहुसंस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ, बहुभाषालाई हामीले सम्मान गर्नुपर्छ, बहुसंस्कृतिलाई पनि सम्मान गर्नुपर्छ। त्यो गर्नको लागि बहुजाति भाषा धर्म संस्कृति छन् विशाल भन्ने पङ्क्ति त गाइरहनु पर्यो नि। त्यसैले म खुसी छु, हामी बहुजातीय राष्ट्रका नेपाली हौँ, बहुभाषिक राष्ट्रका नेपाली हौँ, बहुसांस्कृतिक राष्ट्रका नेपाली हौँ, बहुजातीय देश नेपालका नेपाली हौँ र आज जापानमा यही बहुजातीयताको नमुना, यही बहुसंस्कृतिको नमुना, यही बहुभाषिकताको नमुना आज हामीले पनि एकजुट भएर, एकताबद्ध भएर, जापानवासी नेपालीहरू एक भएर नेपाललाई पनि चिनाउनु परेको छ, नेपालीलाई पनि चिनाउनु परेको छ र मैत्रीपूर्ण जापानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हाम्रो देशको पहिचान, प्रतिष्ठा र परिचय दिनु परेको छ। म शुभकामनाका यिनै शब्दहरूका साथ बुद्धि गौचनज्यूलाई म धेरै बधाई भन्न चाहन्छु दुईटा कारणले। पहिलो चाहिँ जापानमा स्थापित पहिलो संस्थाको उहाँ अध्यक्ष भइरहनु भएको छ, महत्त्वपूर्ण कुरा हो। सन् 1991मा हामी कति नेपाली थियौँ यहाँ, आजको हामी 2,33,043 जना छौँ भनेर जापान सरकारले तथ्याङ्क दिएको छ। यो देशमा नेपाल एम्बेसी खोल्दाखेरि जम्मा 4 जना नेपाली रहेछन्, आज 2,33,043 जना नेपाली। अझ यो त डिसेम्बरको अन्तिम दिनको तथ्याङ्क हो, त्योभन्दा पछि हरेक महिना 7,000को तथ्याङ्कले गर्दा हामी झन्डै 2,50,000 नागिसकेका छौँ। त्यो देशमा 2,33,000 नागेको देशमा जतिखेर 1,000 पनि नेपाली नभएको बेलामा डाक्टर योगेन तुलाचन जस्ता एउटा हामीले मान्नुपर्ने आदरणीय दाजुको नेतृत्वमा धौलागिरी क्लब हुँदै थकाली सेवा समिति जुन गठन भयो, आजभन्दा 34 वर्ष अगाडि, अहिले 35 वर्ष लागिसकेको छ, त्यस्तो संस्थाको अध्यक्ष बन्नुभएको, त्यस्तो गौरवशाली संस्थाको अध्यक्ष बन्नुभएकोमा बुद्धि गौचनज्यूलाई धेरै बधाई छ। र दोस्रो बधाई चाहिँ 7-7 कार्यकालसम्म अध्यक्ष हुने त्यो गौरव पनि बुद्धि गौचनलाई नै प्राप्त छ। यो त महत्त्वपूर्ण कुरा हो। यस्तो बेला छ, हरेक सङ्घ संस्थामा प्रतिस्पर्धा छ, हरेक सङ्घ संस्थाभित्र पनि प्रतिस्पर्धा कहिले स्वस्थ प्रतिस्पर्धा कहिले अस्वस्थ प्रतिस्पर्धा भइरहेको बेलामा सर्वसम्मत भएर नेतृत्वमा आउने बुद्धि गौचनको महानतालाई, उहाँको कर्मठतालाई, उहाँको परिश्रमलाई, उहाँको नेतृत्वलाई म सम्मान गर्न चाहन्छु र धेरै बधाई ज्ञापन गर्न चाहन्छु। थकाली सेवा समिति जापानमा सञ्चालित क्रियाशील सङ्घ संस्था र समाजमध्ये सबैभन्दा पुरानो त हुँदै हो, सबैभन्दा ज्येष्ठ त हुँदै हो, तर सबैभन्दा सर्वश्रेष्ठ पनि उहाँको नेतृत्वमा हुन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अघि मैले आदरणीय दाजु डाक्टर योगेन तुलाचनज्यूको कुरा गरेँ, उहाँलाई पनि म आदरपूर्वक स्मरण गर्न चाहन्छु। यही संस्थाको अध्यक्ष मातृका गौचनले स्थापना गर्नुभएको रहेछ। मातृका गौचन दाजुलाई पनि म आदरपूर्वक स्मरण गर्न चाहन्छु। थकालीहरू जापानमा 400 जना जति मात्रै हुनुहुन्छ भन्ने मैले अहिले बुद्धि गौचनज्यूबाट सुने, तर गौरवपूर्ण कुरा, थकाली हुनुमा गौरव गर्नुहोस् भन्न चाहन्छु। जापानमा 400 जनाको सङ्ख्या मात्रै भएको थकाली सेवा समितिमा रबिन शेरचन जस्तो अग्लो र सग्लो व्यक्तित्व पनि त हामीले पाएका छौँ। बसन्त गौचनज्यू पनि यही परिवारमा हुनुहुन्छ, यही थकाली परिवारमा हुनुहुन्छ। शरद गौचनज्यू जस्तो एउटा गरिमामय व्यक्तित्व पनि यही संस्थामा हुनुहुन्छ। विनोद गौचन जस्तो, विनोद शेरचन जस्तो एउटा गरिमामय व्यक्तित्व पनि यही संस्थामा हुनुहुन्छ। र नेपाल व्यावसायिक समाजको अध्यक्षता गर्नुहुने विजेश थकाली पनि यही थकाली परिवारबाट हुनुहुन्छ। थकाली हुनुमा गौरव गर्नुहोस्, थकाली हुनुमा गौरव गर्नुहोस् र सबैभन्दा माथि नेपाली हुनुमा गौरव गर्नुहोस्। नेपाली हुनुमा गौरव गरौँ, मिलेर बसौँ। जापानवासी सबै नेपालीहरू एक भएर, एकजुट भएर एकताबद्ध भएर बसौँ। जापानी दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि मिलेर बसौँ। जन्मभूमि नेपाललाई पनि आदर गरौँ, स्नेह गरौँ। कर्मभूमि जापानलाई पनि आदर गरौँ, स्नेह गरौँ। शुभकामनाका यिनै शब्दहरूका साथ महान सांस्कृतिक पर्व तोरणलको शुभ र सुखद उपलक्ष्यमा हजुर सबैको सुख, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर समृद्धि र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।